र चाहिँ आत्मालाई चाहिँ सजग बनाउनको लागि कति ठुलो महत्त्वपूर्ण भूमिका खेल्दो रहेछ। तर त्यो त पहिचान्नु पर्यो नि। जसको नाकबाट चाहिँ बराबर सास आउँछ जान्छ भने उसको निकै राम्रो चाहिँ सासको सन्तुलन छ भनेर बुझ्नुपर्छ। तर पालो पालो नै चल्छ बेसी जस्तो, हैन? बायाँ नासिकाबाट चाहिँ सास गयो भने त्यसलाई चाहिँ हाम्रो मुन्धुमी भाषामा चाहिँ लासे इसोमा, त्यो हिन्दूहरूले चन्द्रनाडी भन्छ अथवा इडा पनि भन्छ। अब दाहिने नाकबाट चाहिँ हाम्रो सास चाहिँ चल्यो भने त्यसलाई चाहिँ सूर्यनाडी अथवा नामसङमासोमा भनेर मुन्धुमी भाषामा भनिन्छ। तपाईलाई ठुल्ठुलो काम, भारी काम, खेल मैदानमा जानु पर्यो भने, तपाईँको गरुङ्गो काम गर्नु पर्यो भने त्यो सास विशेषज्ञहरू के भन्छन् भने जब दाहिने नाकको चाहिँ सास चलेको बेला चाहिँ गरुङ्गो कामहरू गर्न उनीहरू तत्पर हुन्छ। बायाँ नाक, होइन, बायाँ नाकको सास चलिराखेको छ भने लेख्ने, पढ्ने, हल्का कुराकानी गर्ने कुरामा उनीहरू प्रयोग गर्छन्। जब दुवै सास चलेको बेला चाहिँ उनीहरू त्यस बेला चाहिँ तपाईँको ईश्वरको प्रार्थना, त्यस बेला चाहिँ त्यो पावर चाहिँ हाम्रो चाहिँ तपाईँको चाहिँ ईश्वरसँग चाहिँ कनेक्ट हुने अवस्था स्थितिमा पुग्छ र भन्नु। त्यसले गर्दाखेरि सास फेर्ने पनि तरिकाहरू हुन्छ योगमा। र बुद्धको शिक्षामा विपश्यना ध्यान गर्दाखेरि चाहिँ आनापाना भन्छ, सासबाटै सुरु गर्छ। 3 दिनसम्म चाहिँ विपश्यना ध्यान गराउँदाखेरि श्वास प्रश्वास हेर्न लाउँछ, किनभने सासले पहिचान्ने कसरी जाँदैछ, कसरी आउँदैछ, कसरी भित्रिँदैछ, कसरी बाहिरिँदैछ, हैन? जब तपाईँ त्यो बुझ्दै बुझ्दै जानुहुन्छ तपाईँको मन स्थिर हुन्छ, चञ्चल मनहरू अटोमेटिक कन्ट्रोल हुँदै जान्छ। म पूर्ण त होइन, केही केही मैले आफै पनि अनुभव गरेको छु। सुत्दाखेरि तपाईँको नाक थुनियो भनेदेखि जतापट्टि थुनिएको छ त्यसलाई तल पारेर अर्कोतिर सास फेर्न थाल्यो भने खुलिहाल्छ एकैचोटि, केही क्षणमा खोल्छ। र वर्षकसम्म मान्छे सुत्दाखेरि सिधै उतानो शवासन भन्छ, शवासनमा बसेर सुत्ने। त्यसो गर्दाखेरि त्यो हाम्रो दुवै नासिकाहरू चाहिँ चल्ने प्रयत्न हुन्छ। त्यो भयो भने त्यसले हाम्रो मनलाई, आत्मालाई, शरीरलाई चाहिँ के अरे सन्तुलन कायम गर्ने चाहिँ के अरे विधि हुन्छ। सायद यो तपाईँहरूलाई अनौठो लागिराखेको होला, यस्तो कुराहरू हुँदैनन्, हाम्रो त भाषण भूषण हुन्छन्, होइन? यो चाहिँ तपाईँको, यो चाहिँ योगको कुरा हो। मैले धेरै अगाडिदेखि नै किरात धर्ममा योग हाम्रो मुन्धुममा छ, योगको चाहिँ अभ्यासहरू गराउनुपर्छ, जानिएन भने सिक्न जानुपर्छ, जान्नेसँग चाहिँ सिकेर नजान्नेलाई सिकाउनु हाम्रो धर्म हो। तर के गर्नु, सुन्नेले नसुनिदिएपछि, बुझ्नेले नबुझिदिएपछि अब त्यो कुरो त ठाउँको ठाउँ रहँदो रहेछ। अब यो लामो समय भयो, अझ त्यसको विकास चाहिँ माङसेबुङमा हुनुपर्थ्यो। मैले माङ्गेनामा पनि कुरा उठाएको थिएँ, हाम्रै अध्यक्ष सङ्घको अध्यक्षजीसँग पनि बारम्बार कुरा उठाएको थिएँ, तर अब लागू भएन। तर केही भएको छैन, अझै पनि अब गुरुआमाहरू हुनुहुन्छ, हामी त्यो विषयमा उहाँहरूसँग परामर्श लिएर चाहिँ यो योग क्रियाको चाहिँ विषयमा चाहिँ एउटा पाटो त्यसलाई विकास गर्न सक्छौँ। किनभने संसारमा मान्छे जसले चाहिँ योग क्रियाबाट शक्ति सञ्चय गरे, बाराक ओबामाले चाहिँ के अरे तपाईँको चाहिँ त्यो स्थितिमा पुग्ने, त्यो स्टेजमा पुग्ने चाहिँ माध्यम भनेको गीता शास्त्रबाट मैले लिएको योगको कारणबाट यो स्टेजमा पुगेको भनेर जवाब दिएका छन्। तर हामीले कहिले त्यो गरेनौँ। त्यसले गर्दाखेरि यो प्राणमय कोषको अवस्थालाई अब त्यहाँभन्दा बढी अब व्याख्या गर्यो भने धेरै छ, तर मैले त्यही नै थाती राखेर मनमय कोषमा, किनभने हाम्रा शरीरको चाहिँ के अरे तपाईँको अणुहरूभन्दा पनि सूक्ष्म हाम्रो चाहिँ के अरे तपाईँको सास प्राण हुन्छ, त्योभन्दा पनि सूक्ष्म।